कमल सर, सम्पूर्ण मेरो पार्टीका नेतृत्वगण र यो पञ्चमीमा उपस्थित हुनुभएका नमस्ते भन्न चाहन्छु, सेवारो भन्न चाहन्छु। म खान्द्रुङ आइपुग्दाखेरि अथवा यो पञ्चमी आइपुग्दाखेरि भर्खरको बैस याद आउँछ। भर्खर भर्खर त्यो कुरकुरे बैस कस्तो कस्तो बैस भनिन्छ। सिधै भन्दाखेरि मेरो मनमा माया अङ्कुरण भएको त्यो दिन पहिलो दिन जस्तो लाग्छ। त्यो दिनको कथा बेग्लै छ, कुनै समय भन्छु। फर्स्ट लभै होला होइन, यतातिर हो, त्यो भोलि पर्सि थाहा हुन्छ होला कतै कुनै समयमा। आखे भए तरेमा गयो म हो। अनि त्यो मेरो याद छ। त्योभन्दा अगाडि पनि म यो क्षेत्रमा धेरै पटक आएको छु। लिम्बू समुदायमा भाउजूहरू, आफन्तहरू माइत आउँदा जाँदाखेरि भरिया जाने भनेर आउने जाने क्रममा सबैभन्दा पहिला यो ठाउँमा आइपुगेको हो। त्यो 15 वर्ष 20 वर्ष जति नै अगाडि भइसक्यो, 15 वर्ष जति अगाडि भइसक्यो। मैले खान्द्रुङ अथवा यो पञ्चमी बजारलाई जस्तो देखेँ त्योभन्दा धेरै फरक देखेको छैन। अहिले देखेको अलिकति फरक भनेको यो उन्नति भन्ने एउटा प्रोजेक्टले बाटो बनाउन आँटेको छ र यसो ढल बनेको छ, योभन्दा धेरै फरक भएको छैन। यो किन यस्तो भयो भन्ने कुरा अघि रमेश सरले पनि धेरै भनिसक्नुभयो। यसमा नेताहरू त दोषी छन् नै, अलिअलि त हाम्रो पनि दोष छ होला। यहाँ हामीले हिजो जे जे भन्यो, जसले जे जे भन्यो, ए त्यो हो नि, हो है भनेर पत्यायौँ। यो पत्याउनु पो हाम्रो गल्ती भयो कि अब यो नपत्याउने हो कि? तर नपत्याउने भन्दा कसलाई नपत्याउने भन्दाखेरि हिजो गफ दिने काम नगर्नेलाई नपत्याउने हो। हामी चाहिँ अहिले के भनिरहेका छौँ भने हामी गफ दिने होइन। म त मेरो नाम मिलन, अनि समस्या र समाधानको मिलन भनेर मैले भन्ने गरेको छु। हाम्रा समस्याहरू समाधान गर्नका लागि तपाईँहरूसँग सहकार्य गर्नका लागि म यहाँ आएको छु। मैले धेरै ठुलो कुरा गर्नु पर्दैन, किनकि मेरो खुट्टी तपाईँहरूलाई थाहा छ मिलन लिम्बूले कति गर्न सक्छ भने। तर यति कुरा हो, मिलन लिम्बूले आँट्यो भने यहाँका जनताको साथ पाएर बलियो भएर मिलन लिम्बूले आँट्यो भने हाम्रा समस्याहरू समाधान गर्न धेरै दिन लाग्दैन। यहाँ हाम्रा पानीका समस्या छन्, यहाँ हाम्रा बाटोका समस्या छन्, शैक्षिक संस्थाको समस्या छ, अन्य धेरै समस्या छ। कृषिजन्य हाम्रो उत्पादनहरू, दुध उत्पादन गरेको दुध त्यत्तिकै बिग्रिरहेको छ, बिके पनि थोरै मूल्यमा बिकिरहेको छ। अलैँची उत्पादन गरेको त्यही छ, अहिले त अलैँची पनि मरिसक्यो होला। कुचोको अवस्था त्यस्तै छ, यहाँको अदुवाको अवस्था त्यस्तै छ, सबै खालका हाम्रा उत्पादनहरूको अवस्था त्यस्तै छ। यहाँ हाम्रो कृषि उत्पादनबाट जीवन धान्ने स्थिति अब कम हुँदै गयो। त्यसै कारण यहाँबाट थोरै पैसा कमाउन विदेशी पर्ने बाध्यताहरू छ। त्यो बाध्यतालाई हामीले अन्त्य गर्नुपर्छ र विदेशीका युवा साथीहरूलाई स्वदेशमा फर्काउनु छ र स्वदेशमा फर्काएर हाम्रो गाउँ गरिब छैन, या भोकमारी लाग्दैन, या भोकले मरिन्न, गरी खानुपर्छ भनेर नयाँ सपना बाँड्नु छ। त्यसका लागि प्रयत्न गर्नु छ। तर अब त्यति भन्दै गर्दाखेरि कसले पहल कदमी लिने भन्ने सन्दर्भ छ। योभन्दा अगाडिका राजनीतिक दलहरूले हाम्रो सपनाहरूमाथि जहिले खेलबाड मात्रै गरे, हाम्रो भोट जहिले लगेर आफू मन्त्री बने, सांसद बने, आफ्नो घर बनाए, भ्रष्टाचार गरे, अरू अन्य ऐस आराम गरे, तर हाम्रो दुःख जस्ताको तस्तै थियो। त्यसकारण अब यो वैशाख 15 एउटा अवसर हो। यो वैशाख 15मा यदि हामीले हिजो हामीलाई सपना देखाएर हाम्रो सपनामाथि खेलबाड गर्ने यो पुराना राजनीतिक गद्दारहरूलाई, यी राजनीतिक दलहरूलाई हामीले कारवाही गर्न सकेनौँ भने, दण्डित गर्न सकेनौँ भने फेरि हामी 3 दशकपछि पर्छौँ, 30 वर्षपछि पर्दाखेरि फेरि हाम्रो अवस्था उस्तै हुन्छ। म यो ठोकुवा गरेर भन्छु, यस्तै अवस्था भयो भने यो खान्द्रुङको यो पसलहरू, यो बजारहरू, यो घरहरू अबको 20 वर्षसम्म यहाँ रहँदैन। यहाँबाट बिर्तामोड पुग्नुपर्ने हो कि कहाँ सरेर बसै सर्नुपर्ने अवस्था बन्छ। किनकि हाम्रो अवस्था अहिले पनि नाजुक छ। अस्पताल जानुपर्छ टाढा, अहिले पनि पढ्न जानुपर्छ टाढा, अहिले पनि खानेपानीको समस्या छ। यो समयमा आइसकेपछि पनि मन लाग्दी अथवा प्यास मर्ने गरी मेट्ने गरी पानी पिउनु नपाउने, अलिकति बिरामी हुँदा सिटामोल नपाउने, अलिक साह्रो पर्यो भने बिर्तामोडमै जानुपर्ने, अन्तै जानुपर्ने, यो समस्याको समाधान गर्न नहुँदासम्म हाम्रो यहाँ बास हुँदैन। हाम्रो पिता पुर्खाको चिहान यहाँ छोडेर हामी रुँदै रुँदै बसाइ सरेर यहाँबाट अन्तै जानुपर्ने परिस्थिति टाढा छैन। किनकि हाम्रा शाखा सन्तान अब यो ठाउँमा बस्न चाहँदैनन्, यो शाखा सन्तान यहाँ बस्ने अवस्था छैन, सेवा सुविधा खोज्दै बाहिर जानुपर्ने अवस्था छ। त्यसकारण पुराना राजनीतिक दलहरूलाई नै फेरि मतदान गर्यौँ र हाम्रो उनीहरूलाई नै फेरि सत्तामा पुर्यायौँ, ठाउँमा पुर्यायौँ भने फेरि हामीलाई घात गर्छ र हाम्रो अस्तित्व नै नामेट हुन्छ। त्यसकारण म के भन्न चाहन्छु भने यसपटक तपाईँ हामीले मत बदल्नै पर्छ र हिजो हाम्रा सपनामाथि खेलबाड गर्नेहरूलाई तपाईँ हामीले दण्डित गर्नै पर्छ। यदि गरेनौँ भने फेरि 30 वर्ष हेर्नुहोस् है, 30 वर्ष हामी पछाडि पऱ्यौँ भने हाम्रो शाखा सन्तानको भविष्य के हुन्छ? शाखा सन्तानको भविष्य सम्झेर भए पनि तपाईँहरूले यसपटक ती पुराना दललाई कारबाही गरेर, दण्डित गरेर एकपटक हामीलाई अवसर दिनुपर्छ। हामी भ्रष्टाचारको विरुद्धमा लागेका छौँ, सुशासनको विरुद्धमा लागेका छौँ, जनतालाई सेवा घर घरमा पुर्याउने पक्षमा लागेका छौँ। त्यसकारण म आग्रह गर्न चाहन्छु, वैशाख 15 गते यो ऐतिहासिक अवसर हो। अवसरहरू जहिले आउँदैन, यो अवसर जहिले आउँदैन। वैशाख 15 गतेको यो अवसर हामीले अन्जानमा गुमायौँ भने फेरि हामीलाई भोलि दास बनाउने छन्। हामीलाई दास बनाउनेहरूको विरुद्ध वैशाख 15 गते लड्नु छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँको राजनीतिक दल के हो, तपाईँको आस्था के हो, यथावत राख्नुहोस्। तपाईँहरूप्रति सम्मान छ, किनकि तपाईँहरूले 3 दशकभन्दा लामो समयसम्म 40 वर्ष 50 वर्ष योगदान गरेको पार्टीहरू छ। तपाईँहरूले त्यो सदस्यता लिएर लेभी तिरेर खाइ नपाई योगदान गरेको पार्टी हो। त्यो पार्टीमा यथावत रहनुहोस्, तर यसपटक त्यो पार्टीलाई मत नदिनुहोस्। तपाईँले यसपटक त्यो पार्टीलाई मत नदिँदाखेरि त्यो पार्टीले पनि, तपाईँको पार्टीले पनि के सम्झिन्छ भने, ए मेरै मान्छेले पो यदि जनताको पक्षमा काम गरिन भने मेरै मान्छेले पो दण्डित गर्ने रहेछ है भनेर त्यतिखेर सम्झिनेवाला छन्। उनीहरू सुध्रे भने, यो पुराना राजनीतिक दल पनि सुध्रे भने जनताको पक्षमा काम गर्छ। हामी पनि जनताको पक्षमा अझै धेरै काम गर्छौँ र जनतालाई सुखी बनाउने हाम्रो अभियान हो, त्यो काममा लाग्न सक्छौँ। र अन्तिममा म योभन्दा धेरै कुरा गर्दिनँ, म दुईटा कुरा संयोग जोड्न चाहन्छु। मैले मेरो मायाको अङ्कुरण भएको क्षेत्र भनेर मैले भनिसकेँ, मेरो लभ परेको ठाउँ हो यहाँ। रमेश सर, के कसो तपाईँ?
पहिलो लभ हो,
पहिलो लभ परेको ठाउँ हो। तर अहिले यही ठाउँका एकजना मेरो नेतृत्व हुनुहुन्छ। माया र अरू के अरे यो लडाइँको कुरा जोडिन्छ। एकजना दाई हुनुहुन्छ, तपाईँ आफै चिन्नुहुन्छ। एकजना दाई हुनुहुन्छ, एकजना दाई निश्चित एउटा जाति मात्रै, एउटा समुदाय मात्रै, एउटा व्यक्तिलाई मात्रै अथवा निश्चित धर्मलाई मात्रै मानेर जानुपर्छ। अन्य धर्म, अन्य जाति, अन्य वर्ग, अन्य समुदायलाई हामीले हेला गरेर जानुपर्छ, उनीहरूसँग लडाइँ गर्नुपर्छ भनेर यतिखेर तपाईँका काठमाडौँका सडक सडकमा कराइराखेका छन्। ती दाईलाई यो पवित्र भूमिबाट म चुनौती दिन चाहन्छु, तपाईँले नेपाली समाजलाई तपाईँले बाँड्न सक्नुहुन्न र बाँड्न पाउनुहुन्न। यो सबै जातको फुलबारी हो, यो एउटा जातको मात्र फुलबारी होइन। यो खबर दाईसम्म पुगोस्, मेरो आदरणीय दाई हुनुहुन्छ, प्रिय दाई हुनुहुन्छ, उहाँसम्म पुगोस्। यो खबर पुग्नुपर्छ कि यो खान्द्रुङले, यो पञ्चमी बजारले कहिले पनि, कहिले पनि एउटा जाति, एउटा वर्ग र एउटा समुदायको मात्रै पक्ष पोषण गर्दैन। सबै जाति, सबै वर्ग र सबै समुदायको पक्षमा काम गर्छ। यो दाईलाई म योभन्दा धेरै अरू भन्न चाहन्न, धेरै धेरै माया पनि भन्न चाहन्छु, सम्झना भन्न चाहन्छु। तर नेपाली समाजलाई भाँड्ने कुरा स्वीकार्य हुँदैन। तर यति भन्दा भन्दै के भन्न चाहन्छु भने सबै जाति, सबै वर्ग, सबै धर्म र सबै अस्तित्वहरूको सम्मान गर्नुपर्छ। त्यो नै सबैको पहिचान हो र सबै पहिचानलाई सम्मान गरेर मात्रै नेपाली समाजलाई अगाडि बढाउन सकिन्छ। नेपाली समाज भनेको यो बहुरङ्गी समाज हो। इन्द्रेणी मात्रै होइन, इन्द्रेणीमा त 7वटा मात्रै रङ हुन्छ रे, तर यो संरचनामा, यो पृथ्वीमा अरू धेरै रङहरू छन्। त्यसकारण बहुरङ्गी समाज निर्माण गर्ने अभियान हो। यो अभियान सबैले बुझ्नुहुन्छ। यो दाईलाई त्यति सन्देश दिँदै र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। धेरै धेरै सेवाहरू, नमस्ते, धन्यवाद। र कार्यक्रम पनि यही समापन भयो। तपाईँहरूसँग फेरि आउँछु। खान्द्रुङ ससुराली बनाउने मन थियो, ससुराली हुन सकेन। तर खान्द्रुङलाई सेवा गर्ने मेरो अभिलाषा बाँकी छ। यो पञ्चमीलाई, सिद्धिथुम्कालाई सेवा गर्ने मेरो चाहना बाँकी छ। त्यो चाहना पुरा गर्नको लागि तपाईँहरूले मलाई साथ दिनुपर्छ, तपाईँहरूले माया दिनुपर्छ। मेरो खान्द्रुङसँग त लप परेकै छ, सिद्धिथुम्का र इलाम क्षेत्र नम्बर 2सँग लप पर्नेवाला छ। तपाईँ सम्पूर्णसँग धेरै धेरै माया, सेवा र नमस्ते।